Hello hello hello.
Hello.
आज चाहिँ हामी साउनको दोस्रो सोमबार पिण्डेश्वरी मन्दिर आएको छौँ। लाइन लागेर पूजा चाहिँ हामी गर्दैनौँ, हामी बाहिर बाहिर मात्रै ढोग्छौँ, किनभने चिया खाजा खाइसकेका छौँ। अनि आज एकछिन कस्तो रहेछ त हाम्रो पिण्डेश्वरी बाबा धाम भनेर हेर्न मात्रै आइरहेको छौँ। प्रिया थेबे पहिलोचोटि पिण्डेश्वरी मन्दिर आएको रे, सधैँ यस्तै हुन्छ भन्दैछ होइन?
होइन क्या, थाहा छैन मलाई। म त माथि बुढा सुब्बा पो लगेछ भनेको त यता पो रहेछ फेरि।
बुढा सुब्बा अलग्गै हो, दन्तकाली अलग्गै हो, पिण्डेश्वरी यहाँ अलग्गै हो। यो पिण्डेश्वरी चाहिँ साउनको बेलामा चाहिँ, सोमबारको बेलामा चाहिँ एकदम अन्त धेरै टाढा टाढाबाट पो भक्तजन आउँछ त।
बुढा घाम भयो यहाँ। 12 बजेको घाम, 1 बजेको घामले। बुढा सुब्बा त नि अस्ति हो, कुन महिना हो?
प्रिया, इन्डियाबाट पनि मान्छे पो आउँछ त यहाँ त, इन्डियाबाट।
के भन्छ, कुखुरै कुखुरा काट्दै थियो। के पो हो त्यो तिना? केमा पो काट्छ?
कुखुरा काट्छ त नि बुढा सुब्बामा, जहिले नि काट्छ नि, जहिले नि काट्छ।
चैत चैतमा। आम्मा, म त कहिले पनि काटेको थिइनँ नि त नि। बुढो सुब्बामा त त्यसरी काट्दाखेरि
अनि हामी चाहिँ अब यहाँ मन्दिर आइपुग्यौँ, एक फन्का हेरेर दर्शन गर्छौँ है त है। खाजा पानी केलाउने, प्रसाद मन्दिरमा धेरै नै खाली छ नि अहिले त। हेर्न, बिहान आएको भए त खुट्टा टेक्ने ठाउँ हुँदैन थियो नि। पूजा गर्ने सामानहरू खाली नै छ हौ लास्टको दिनमा होइन। अब त धेरै दिउँसो भइसक्यो नि त नि, हामी त यहाँ दिउँसो आइरहेको छौँ। अनि यता पनि पूजाको सामानहरू पाइन्छ, बिस्किट। लाइन रहेनछ आज, खाली रहेछ। ब्राह्मण समाज धरान उपनगरपालिका समिति निःशुल्क पानीको व्यवस्था, यहाँ चाहिँ सहयोग। मलाई के थाहा हौ खै। यता हेरौँ, लाइन चाहिँ यहाँदेखिको मात्रै रहेछ है। आयो। ओम नमः शिवाय, श्री पिण्डेश्वरी बाबा धाम। यो चाहिँ भित्र प्रवेश गर्ने गेट। ल यहाँ ब्यागहरू पनि बेच्नु राखेको रहेछ हौ, ब्यागहरू बिचरा छैन। कहाँबाट जानु? यता जानु, यता ओह्रालो जानु। यहाँ चाहिँ पोखरी छ। अन्त तैँले नुन खाइस् कि खाइनस्? दर्शन गर्छस् त? यहाँ चाहिँ पोखरी छ, पोखरी ताल के भन्छ थाहा भएन। अनि यहाँ पनि गेट त छ, तर गेट लगाइराखेको छ। यहाँ नि गेट लगाइराखेको छ। ए लाइन रहेनछ, खाली खाली रहेछ। तर मैले त खाइसकेँ नि त, हेर्छु अब के हुन्छ।
भित्र पस्नु भयो उहाँहरू चाहिँ, म पनि जाँदैछु। कताबाट हो?
होइन यता हो कि यता हो?
लाइन पनि बस्नुपर्छ?
पर्छ त नि, आज पो लाइन छैन रहेछ त। देखिनस् यो सबै बारेको कोठै कोठा।
अँ, देख्दैछु। छोड्नु।
पोहोर 4 घन्टामा लाइन आएको थियो प्रिया, अहिले त खाली रहेछ, खाली खाली छ।
भिडियो गर्नु।
धारा त उता आइज न यता। उहाँ पर हौ धारा त।
अब मसँग फुल पनि छैन। जाँदैछौँ कतापट्टि, मलाई चाहिँ थाहा छैन।
है साथीहरू, हामी चाहिँ पिण्डेश्वरी बाबा धाम दर्शन गर्नु आएको छु, तर म त ढाँट्दिनँ, बिहान चिया र ब्रेड खाएको छु। अनि बाहिर बाहिर मात्रै दर्शन गर्ने भनेको।
मैले त के के खाएको छु भन्नै हुँदैन।
बिमला चाहिँ एकदम नखाइकन चोखो मुखले छ अरे, साथी त दिनु परिगयो, त्यही भएर हामी चाहिँ अझ खाली पनि रहेछ, त्यही भएर हामी पिण्डेश्वरी बाबा धामको दर्शन गर्दैछौँ।
ओ ओ ओ
खाएर आए पनि केही छैन, भगवान्ले माफी गर्नुहुन्छ, भगवान्ले माफ दिनुहुन्छ।
अँ हो नि, कम्ती माफ पो गर्नुहुन्छ त फेरि। अनि म पनि आएको छु है, तर म पनि सेम हो चिना जस्तै म पनि, मैले पनि खाएको छु।
तिलजौँहरू हाल्न त सबै यहीँ भित्र गएपछि सबै भिड हुन्छ। ल हामी चाहिँ आज पिण्डेश्वरी मन्दिर आयौँ अनि त्यसपछि दर्शन गऱ्यौँ। भित्र चाहिँ अब फोटो भिडियोहरू खिच्न मनाइ। यहाँ मैले धुप बाल्दै गरेको भिडियो बनाइदिएको छु अलिकति प्रिया र बिमलाको। ल सबैजनाले धुपहरू बालीवरी यहाँ राखिदिने। पानी परिरहेको छ, अब के गरी घर जाने होला। पिण्डेश्वरी बाबा धाममा भित्र चाहिँ एसी पनि छ है, त्यही भएर त्यति साह्रो गर्मी छैन। एसी चलाइराखिदिनु भएको छ भित्र सबै। अब यता ढोग्दै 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 जाने हो, दर्शन गर्ने हो। अचानक आएको थियौँ, बाहिर बाहिर मात्रै दर्शन गरौँ, भिड हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर खाली नै रहेछ, त्यही भएर हामी दर्शन गऱ्यौँ। दर्शन गर्दै अब निस्किँदैछौँ है। यतातिर सबैतिर यता भगवान नै भगवान हुनुहुन्छ।
हामीले चाहिँ पूजासुजा गरेर है अब फर्केको। चिना अगाडि छ, म पछाडि पानी पनि पर्दै है, यस्तो छ पानी। एन्ड अब हामी फर्किने, छाता पनि बोकेन रहेछ आज। अनि छाता नबोकेको कारण अब घर फर्किनु पर्छ होला है। टक्क अब जाने। स्यान्डलहरू त सबै भिज्यो है अब।
ए अन्त ढुक्कै हेर्नुपर्छ नि, हाम्रो चप्ली त यतापट्टि छ, जाउँ है यताबाट निस्क्यौँ।
ओ तेरि मेरो स्यान्डल बिजोग भयो नि।
पानी जमिएछ नि।
त्यसै गरी विराटनगर निवासी राजकुमार खड्का सपरिवारबाट सम्पूर्ण पितृपिताको लागि।
भयो बहिनी, अहिले यहाँको भिडियो नबनाऊ, माथि फाइभमै छ।
गाइज हामी चाहिँ अब यहाँ मन्दिर सन्दिर धाएर फर्किएको। अनि म चाहिँ के
अब चाहिँ हामी दन्तकालीको बाटो हुँदै घर जान्छौँ, दन्तकालीको उकालो चढ्दैछौँ।
खै यो दन्तकाली हो कि खै काली के काली हो मलाई चाहिँ थाहा छैन। उहाँ भित्र छिर्ने भनेको होइन।
तिमी त नयाँ परिहाल्यौ त। अह भयो, त्यो हिलो हिलो छ, त्यो भित्र हिलो हिलो छ, नछिर्ने हामी हिलोको बाटो।
मेरो फेस पनि यसो देखाइदिएको घरिघरि गाइजहरूलाई। थोपडा राम्रै छैन, देखाउनु मन पर्दैन मलाई भनेको आफै यहाँ होइन।
आफूले आफूलाई बोल्दैछ, मैले सुनिनँ नि त के भनिरहनु।
उहाँ चाहिँ डन भएर हिँड्नु हुँदैछ, लायो बस्दा बस्दा गरेर। मैले रोक्नु कि रोक्नु भन्दा भन्दा बिचरा।
म डन हो नि, म डन हो नि, डन हो।
डिओजी होइन।
एक दुईजना मान्छेलाई कुट्नुपर्ने छ, एक दुईजना मान्छेलाई कुट्नुपर्ने छ।
कोही कोही चाइना गएर हराएको छ नि, चाइना चाइना अरे क्या अन्त्यमा चाहिँ।
छाता नलिएर चाहिँ यो अवस्था भएर आएछ।
सो गाइज हामीले छाता ल्याएन, अनि हामीलाई
पानी परिराखेको छ, केही छैन।
नघुमेर यस्तै भयो। ल यता हुनुहुन्छ हाम्रो प्रतिमा सिस हुनुहुन्छ, राम्री मान्छे।
हेलो हेलो
अनि पछाडि पनि हुनुहुन्छ
बिमला सिस
बिमला सिस, उहाँको के पो तपाईँको जेठानी
जेठानी बाटोमा बिस्तारै हिँड, उडाइदेला, अगाडि पछाडि हेर्दै हिँड, सानो मान्छेलाई फिलिली पार्देला।
बाबाजीहरू।
हामी जान्दैनौँ।
साँच्चै ठुलै आउँछ क्या हौ, हामीले त बाइक भिजाएर मार्नु पर्छ त्यहाँ।
यहाँ माथि यो घरहरू छ होला
हिजोदेखि मलाई पानीले भिजाउने उयो परेछ, नक्षत्रमा परेछ मेरो पानीले भिजाउने।
हामी पनि भिजेको भिजेको छौँ।
हिजो आइतबारदेखि सुरु भएको छ पानी।
एन्ड
ल अब फेरि अलिकति बात, अनि फेरि माथिको। अहिले चाहिँ हामी विजयपुरको डाँडा हिँड्दैछौँ। सुनसान छ बाटो, तर पानी परेर परेर हामी चाहिँ एक्कासी घरबाट हिँड्यौँ कि छाता नलिकन। अघि एकचोटि पानी परेको थियो अनि रहेको थियो होइन, त्यही भएर निस्क्यौँ।
ओ सिगान पनि चुइसक्यो क्या हो, हिजो पनि पानीले भेटेको। अनि छाता लिन पनि बिजोग भइसक्यो। सिमसिम सिमसिम पानी छ, त्यही पनि भिजिरहेको छ। लु अब यताबाट हुँदै चाहिँ हामी दन्तकाली निस्किन्छौँ। अनि त्यताबाट हुँदै हुँदै गर्दै घर जान्छौँ होला। टेम्पो पक्रेर पानीले भिजेर मार्यो।
टेम्पो पक्रिन्छेस्? कसरी पक्रिन्छेस् हौ?
च्यापै पारेर पक्रिन्छ। श्री दन्तकाली शक्तिपीठ। हामी चाहिँ पिण्डेश्वरीबाट हुँदै दन्तकाली माताको अगाडि आइपुग्यौँ। परमेश्वरी माता आशीर्वाद दिनुहोला हामीलाई। आज चाहिँ हामी बाहिर बाहिर मात्रै दर्शन गर्दै जाउँ ल। यो चाहिँ दन्तकाली मन्दिर। अनि अब यसो गरेर एक सर यसो त्यो पनि पस्ने, तल्लो पनि पस्ने गेट हो। अनि मेन पस्ने गेट चाहिँ यता है, दन्तकालीको दन्तकाली मन्दिर पस्ने गेट। अनि यहाँ चाहिँ अन्त पूजाको सामानहरू सबै भत्किरहेको छ, सायद बनाउनुलाई नै होला हौ, बढाउनुलाई नै होला यो बाटोहरू चाहिँ मर्मत नगरेको नि, सबै भत्किराखेको छ नि।
तीर्थस्थल हो, अब भत्काएर फेरि पनि
ल हामी चाहिँ पिण्डेश्वरी दर्शन गरेर आएर विजयपुरमा चिया खाजा खाँदैछौँ। भन्न यो भेज मोमो हो भनेर।
यो चाहिँ भेज मोमो हाम्रो छिनाले खाने। अनि मेरो चिया चाहिँ यता छ, मलाई यहाँ चिसो भएर।
सेल पनि आयो।
हाम्रो आयो चना रोटी। अब यो खाजा खानुपर्छ अनि बलियो भएर हिँड्दै हिँड्दै घर जानुपर्छ।
तिमीहरू खाएर बलियो हौ, म चिया खाएर बलियो हुन्छु है बाबा।
त्यो भएर सर्ट हाल्नु।
ओके छ त।
ल, यो चाहिँ मेरो हो।
तातो भएर खोल्ला है।
म्याडम मोमो खानुहुँदैछ।
भात पनि दुखिरह्यो है।
तातो पनि पो हुँदैन त हौ फेरि।
मिठो छ हौ भेज भयो भने।
गरम गरम हे नरम नरम हे भन्न।
गर्नु न।
गरम हे नरम हे।
आया।
खाने म अनि बोल्ने ऊ। मिठै रहेछ हौ। मेरो बर्खालाई पनि लगिदिनु पर्छ क्या हौ।
लग्दिनँ आधी।
सक्दैन त भेज अनि।